हेलो एभ्रिवान, नमस्ते। प्रशान्त कुक्समा यहाँहरूलाई स्वागत छ। आज मैले यहाँहरूको लागि नेपालीहरूको मनपर्ने खाजा चटपटेको रेसिपी लिएर आएको छु र यसको स्वाद मार्केटमा पाइने जस्तै भएको थियो। ल सुरु गरौँ चटपटे बनाउन चाहिने सामानहरूबाट। हामी सबैको रोजाइ वाइवाई, आवश्यकता अनुसार भुजिया, मसिनो काटिएको हरियो धनियाँ, उसिनेको चना केराउ, थोरै दालमोट, कागतीको रस, चप्ड बन्दा, साथै मसिनो काटिएको हरियो खुर्सानी, मसिनो गरी काटिएको काँक्रो, उसिनेको आलु, थोरै बदाम, साथै मसिनो गरी काटिएको प्याज, थोरै तोरीको तेल, अनि हामीलाई चाहिन्छ चटपटे मसला, थोरै भुटेर पिँधेको जिरा धनियाँको धुलो, बिरे नुन, रातो धुलो खुर्सानी र थोरै चाट मसला। यो सबै सामग्रीहरू तयार गरेपछि लागौँ अब चटपटे बनाउन। चाउचाउ र भुजियालाई साइडमा राखेर बाँकी सबैलाई एउटा बाउलमा एड गरिदिनु होला र त्यसलाई हामीले मजाले मिक्स गर्नुपर्ने हुन्छ। यसो गर्नुभयो भने तपाईहरूको चटपटे चाँडै ओसिने हुँदैन र मसला सबै इन्ग्रिडियन्ट्समा राम्ररी लाग्न पनि पाउँछ। कागतीको रसको मात्रा र खुर्सानीलाई यहाँहरूले कतिको पिरो अमिलो खान मन लाग्छ त्यही अनुसार घटाउन बढाउन सक्नुहुन्छ। साथै यदि यहाँहरूलाई चटपटे मसलाको रेसिपी चाहिन्छ भने कृपया कमेन्ट गर्नुहोला, म छिट्टै त्यसको रेसिपी एड गर्नेछु। मैले भुटेको तोरीको तेल नपाएको हुनाले काँचो तोरीको तेल राखेँ, तर यदि हजुरहरूसँग अभाइलेबल छ भने त्यसलाई एड गर्नुहोस्, स्वाद अझ मिठो हुन्छ। र यदि हजुरहरूलाई गिलो चटपटेको रेसिपी चाहिएको छ भने त्यसको लागि पनि कृपया कमेन्टमा लेखिदिनुहोला। यो सबै राम्रोसँग मिक्स भइसकेपछि चाउचाउ, भुजिया र प्याकेटमा आएको मसलालाई पनि एड गरिदिनु होला र सबैलाई राम्रोसँग मिक्स गरिसकेपछि रेडी हुन्छ नेपालीहरूको मनपर्ने खाजा चटपटे। ट्वाक्क पिरो, अमिलो र एकदम मिठो। यहाँहरूको प्रेफरेन्स अनुसार यसमा मुला, आलु भुजिया पनि यहाँहरूले एड गर्न सक्नुहुन्छ। यसरी नै यहाँहरूले सुक्खा चटपटे बनाउनुहोला र आफ्नो साथीहरू तथा फ्यामिलीसँग इन्जोय गर्नुहोला। हामीले पनि एकदम इन्जोय गर्दै खायौँ र यो कहिलेकाहीँ जाँगर नचल्दा हाम्रो लेजी डिनर पनि बन्ने गर्छ। मेरो यो सानो प्रयासलाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर मलाई पनि सपोर्ट गरिदिनु होला। Thank you for watching.